गत भदौ 23 र 24 को आन्दोलनका क्रममा भएको गलत घुसपेटमा संलग्न भई आगजनी तोडफोड गर्नेहरूमाथि हामीले मुलुकको समग्र निजी क्षेत्रका तर्फबाट कारबाहीको माग गरेका चाहिँ थियौँ। त्यसैगरी निजी क्षेत्रको मनोबल बढाउन निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति private sector protection and promotion strategy मन्त्रिपरिषदबाट पारित गरी कार्यान्वयनमा ल्याउन हाम्रो दोस्रो आग्रह चाहिँ थियो। स्थायित्वका लागि निर्वाचनको विषय पनि हामीले उठाएका चाहिँ थियौँ। निजी क्षेत्र प्रभावित भएको डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी विषयलाई समाधानका लागि पनि हामीले आग्रह गरेका चाहिँ थियौँ। डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी विवाद सम्माननीय प्रधानमन्त्रीज्यूको पहलमा समाधान उन्मुख चाहिँ छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार तथा सम्पूर्ण सरकारवाला पक्षहरूलाई धन्यवाद दिन चाहिँ चाहन्छु। निर्वाचन लोकतन्त्रलाई संस्थागत गर्ने विधि हो। आसन्न निर्वाचनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू सहित मन्त्री परिषदका सबै माननीय मन्त्रीज्यूहरू र नेपाल सरकारको अग्रसरता र मेहनत प्रशंसनीय छ। निर्वाचनमा सहभागिताका लागि मुलुकका सबै राजनैतिक दलहरूले देखाएको चाहिँ तत्परताले देश निर्वाचनका लागि अघि बढेको देखाएको चाहिँ छ। यो चुनावी वातावरण लोकतन्त्रप्रतिको वर्तमान सरकारको समर्पणको एक उदाहरण हो भन्ने मलाई लाग्दछ। हामी शान्ति र स्थायित्वका लागि विवेकी, लचिलो र प्रतिबद्ध छौँ भन्ने यो पनि एक उदाहरण चाहिँ हो। तर यति हुँदाहुँदै पनि समृद्धिका लागि निजी क्षेत्रको संरक्षणको विषय भने अझै पनि ओझेलमा परेको हामीले भान परेको छ। हामीलाई निजी क्षेत्रले निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि चाहिँ हुन सकेको चाहिँ छैन।
Hardik IVF and Fertility Center,
where miracles come to life.
निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्था छैन। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै जाने हो कि भन्ने आशंका बढ्नु स्वाभाविक नै चाहिँ हो। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको चाहिँ सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी हुँदैन र आउँदैन पनि। लगानी नभई रोजगारी हुँदैन, रोजगारी नभई आय स्तरमा सुधार हुँदैन। आय स्तर बढ्न सकेन भने मानव विकासमा अपेक्षाकृत सुधार पनि चाहिँ हुन चाहिँ सक्दैन। शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नु जरुरी चाहिँ छ। राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक चाहिँ छ। पछिल्लो 1.5 वर्षदेखि सरकार करिब 1.5 खरब रुपियाँको घाटामा रहेको कुरा चाहिँ हामीले सुनिराखेको चाहिँ छौँ। बैंकहरू करिब 11 खरबभन्दा बढीको चाहिँ लिक्विडिटी लगानी यो गर्न नसकिरहेको चाहिँ अवस्था छ। लगानी गर्ने चाहिँ ठाउँ खोजिरहेको छ। निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहिराखेको छैन। त्यसैले राजस्वको रकमले सरकारी अपरेसनल चाहिँ हिसाबको तलब भत्ता पनि नपुग्ने अवस्था आएको चाहिँ छ। पूर्वाधारमा लगानी हुन सकेको चाहिँ छैन। निजी क्षेत्रले निर्माण गर्ने पूर्वाधारमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू विभिन्न बहाना बनाएर अवरोध हुने गरेको चाहिँ छ। पूर्वाधार निर्माण र उद्योग कल कारखाना भएनन् भने रोजगारी कसरी सम्भव होला? स्वदेशमै रोजगारी दिने कल्पना कसरी सम्भव चाहिँ होला? सरकारले वर्षको करिब 3000 देखि 3500 जनालाई मात्रै वार्षिक रोजगारी दिन सक्ने करिब करिब चाहिँ आँकडा छ। बाँकी सबै वास्तवमा चाहिँ निजी क्षेत्रले नै दिने हो। यदि निजी क्षेत्र चाहिँ खुम्चियो भने वास्तवमा यो रोजगारी बढाउने कुराहरू पनि कसरी सम्भव हुन्छ होला र? त्यसैले युवाहरू विदेशिन बाध्य छन्। विदेशमा पुगेर निजी व्यवसायमा नेपाली युवाहरू काम गर्न हुने हो भने नेपालमै निजी क्षेत्रको चाहिँ उद्योग र प्रतिष्ठानमा काम गर्न किन नहुने होला? समस्या एउटै छ, त्यहाँ निजी क्षेत्रले काम गर्न पाएको छैन, नीतिगत अवरोध चाहिँ छ, प्रक्रियागत झन्झटिला चाहिँ छन्, व्यवसायी मैत्री वातावरण बन्न सकेको छैन, सर्वसाधारणमा समेत निजी क्षेत्रप्रति नकारात्मक भावना चाहिँ छ। पछिल्लो समयको आगजनी र तोडफोडले पनि यसले निराश चाहिँ बनाएको चाहिँ छ। त्यसैले नेपाल उद्योग वाणिज्य महासंघले शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल आवश्यक भएको महसुस गर्यो र आज समाजका सबै सरकारवालाहरूलाई यहाँ आमन्त्रित गरेका हौँ र यही र यस्तै सार्वजनिक कार्यक्रम मार्फत हामीले अर्थतन्त्रमा 81% तथा रोजगारीमा 86% योगदान दिइरहेको निजी क्षेत्रप्रतिको यहाँहरूको दृष्टिकोण पनि जान्न खोजिरहेका चाहिँ छौँ। हामीले प्रतिबद्धता नै चाहेका छौँ। यदि आज हामीले राजनीतिक स्थायित्वका लागि निर्वाचन गरी लोकतन्त्र संस्थागत गर्न सकेनौँ भने र यदि हामीले निजी क्षेत्रलाई सुरक्षित र सम्मानित भई काम गर्न दिएनौँ भने हामी सफल हुन सक्ने छैनौँ। यदि हामी असफल भयौँ भने हाम्रो असफलता हामीमा मात्रै सीमित रहने छैन, हाम्रो आउने पुस्ताहरूमा पनि यो असफलता जानेछ। त्यसैले अब हामीले सोच्नै पर्छ कि भावी पुस्ताका लागि हामीले एक असफल मुलुक हस्तान्तरण गर्न चाहन्छौँ कि समुन्नत नेपाल? यी प्रश्नको जवाफका लागि पनि अब अर्थतन्त्रको एजेन्डा सबैको चाहिँ साझा एजेन्डा हुन जरुरी छ भन्ने निजी क्षेत्रको चाहिँ भनाइरहेको चाहिँ छ।